मेरा प्यारा सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म शिशिर भण्डारी आज पनि एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। सबैले लाइक गर्नुहोला, पुरा हेर्नुहोला अनि सबैले आफ्नो फेसबुकमा सेयर पनि गर्नुहोला। दर्शकवृन्द, हिजै जस्तो लाग्छ हामीले नयाँ नयाँ न्युज नेपाल युट्युब च्यानल खोलेको। 2017 को जनवरी 21 मा खोलिएको हाम्रो युट्युब च्यानललाई तपाईले यति माया गर्नुभयो कि खोलेको 2 वर्ष 1 महिनामै हामीले 9 लाख भन्दा बढी सब्स्क्राइबर कमाएका छौं। धन्यवाद सम्पूर्ण दर्शक, सब्स्क्राइबर्स अनि हाम्रा शुभचिन्तकहरूलाई। हामी अझै सामाजिक, मनोरञ्जनात्मक र रोचक भिडियो लिएर तपाईमाझ आउनेछौँ। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस् है। अनि गर्नुभएका साथीहरूले चाहिँ तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्दा हाम्रो च्यानलको सब्स्क्राइबर कति थियो होला आफ्नो रोचक कमेन्ट कमेन्ट बक्समा गर्नुहोला। दर्शकवृन्द, हामीले हाम्रो खुसी सधैँ दुखी पीडितसँग साट्ने गरेका छौँ। 9 लाख सब्स्क्राइबर पुगेको खुसी साट्न पनि हामी ललितपुरको कुसुन्ती हाइटमा रहेको नेपाल स्नेही काखमा पुगेका थियौँ। मानसिक सन्तुलन गुमाएका, बाटोमा बेवारिसे भेटिनुभएका र अन्य धेरै कारणले सहाराविहीन हुनुभएका त्यहाँ रहनुभएका दिदीबहिनीहरू र अनाथ भाइबहिनीहरूसँग केक काट्दै हामीले 9 लाख सब्सक्राइबर पुगेको खुसी साट्यौँ।
कताबाट काट्नु? 9 लाखलाई काट्छ है त। ओके, ह्याप्पी बर्थडे भनिदिनुहोस् ल।
शुभकामना, happy birthday to you, happy birthday to you, happy birthday Naya Naya news, happy birthday to you, God bless you.
okay, मेरो साथीलाई Star news नेपालको सफलताको शुभकामना र चाहिँ हाम्रो त सधैँको साथ हुनुहुन्छ हाम्रो नेपाली दर्शकवृन्दहरू। र म चाहिँ मेरो क्यामेरालाई चाहिँ होइन, क्यामेराम्यानलाई चाहिँ भन्न चाहन्छु, मेरो धेरैभन्दा धेरै कार्यहरूमा सपोर्ट गर्ने हाम्रो लक्ष्मण अधिकारी हुनुहुन्छ।
नेपाल स्नेही काखकी दर्जनौं बेसहाराको सहारा बन्नुभएकी महान नारी, सबैकी आमा श्री नेहा पोखरेलको यो महान कामलाई म मनैदेखि सम्मान गर्दछु, जसले आफ्नो सारा जिन्दगी दुखी र पीडितका लागि समर्पित गर्नुभएको छ।
मलाई त्यो सानो स्वर्ग हो जस्तो लाग्छ होइन। अनि जे भए पनि हजुरले चाहिँ सपोर्ट गरिराख्छ छ, thank you, good जब भनिराख्छ छ। अनि अझै त्योभन्दा नि धेरै हजुरले जुन समाजमा गर्छ छ त्यो काम देखेर झनै खुसी लाग्छ।
हामीलाई यति आकर्षक केक प्रायोजन गर्नुहुने क्रिएटिभ केक शान्तिनगरलाई पनि धेरै धेरै धन्यवाद। यही अवसर पारेर मेरो साथी रबिन पौडेलले आफ्नो नयाँ युट्युब च्यानल स्टार न्युज नेपाल पनि सञ्चालनमा ल्याउनु भएको छ, जसमा हाम्रो जस्तै सामाजिक विषयवस्तु, मनोरञ्जनात्मक र रोचक कार्यक्रम ल्याउने प्रण गर्नुभएको छ रबिनले। सबैले साथी रबिनको च्यानल स्टार न्युज नेपाललाई पनि सब्सक्राइब गरेर हौसला बढाइदिनु होला है। च्यानलको लिङ्क मैले डिस्क्रिप्सन बक्स र कमेन्टमा पिन गरेर राखेको छु।
स्पेसल्ली म चाहिँ शिशिरबाटै इन्सपायर भएर यो सब काम गरौँ भनेर लागेको हो होइन। अब अहिलेको यो माहौलमा मैले सब चिज बिर्सेर यहाँको एउटा खुसीले चाहिँ मलाई एउटा छुट्टै फिल भइरहेछ, भित्रबाट एकदम खुसी भइरहेको छु। यति खुसी म लाइफमा फर्स्ट टाइममै भयो होला। त्यही भएर सबै नयाँ नयाँ न्युज नेपाल आफ्नो साथी शिशिरको कामबाट इन्सपायर भएर नै मैले यो काम स्टार्ट गरेको छु। हजुरहरूको माया र सपोर्टको आशा गरेको छु।
केक काट्दै नेपाल स्नेही काखका दिदीबहिनीहरूको रमाइलो कला पनि हेऱ्यौँ।
नाम मेरो अम्बिका हो, एनएसकेसी थर, काठमाडौँको ललितपुर कुसुन्ती हाइट घर, ए होइन भने कलिलो तामालाई सोनी सामालाई।
सबैले हाम्रा लागि शुभकामना दिनुभयो अनि हामीले पनि नेपाल स्नेही काखको सञ्चालनका लागि 7000 रुपैयाँ सहयोग गर्यौं।
श्रीनयाजी, म आफ्नो यो युट्युबको सफलता र चाहिँ आज मेरो साथी रबिन पौडेलले स्टार न्युज नेपालको उद्घाटन पनि गर्नुभएको छ, उहाँहरूलाई पनि सफलताको शुभकामना। र चाहिँ स्टार न्युज नेपालको रबिनको साइडबाट 2000, मैले 5000 गरेर 7000 रुपैयाँ तपाईँको नेपाल स्नेही काखको लागि यहाँको सबै जो जो हुनुहुन्छ, उहाँको स्वास्थ्यको शुभकामना र चाँडै चाहिँ स्वस्थ रहनुहोस् भन्ने हिसाबले शुभकामना दिँदै उहाँहरूको खानपिनमा, लत्ता कपडामा जेमा खर्च गर्न सकिन्छ त्यस हिसाबले गर्नुहोला, यही नै भन्न चाहन्छु। र म भिडियो हेरिरहनुभएका सम्पूर्णलाई यस्तै महान कार्यहरूमा जसरी श्री नेहाजी अगाडि बढिरहनु भएको छ, तपाईँले पनि थोपा थोपा गरेर साथ दिनुहोला। यहाँ आउनुहोला, भ्रमण गर्नुहोला। यहाँ कुसुन्तीमा रहेको छ। आफ्नो जन्मदिन, आफ्नो विशेष अवसर पारेर आउनुहोला अथवा चाहिँ आफूलाई सहयोग गर्न मन लागेको समयमा आउनुहोला।
दर्शकवृन्द, यो भिडियो पुरा हेरेर साथ दिनुहोला अनि सबैले सेयर पनि गर्नुहोला। फेरि भन्दछु, तपाईको यस्तै मायाले चाँडै नै 10 लाख सब्सक्राइबर पुगेको केक दुखी पीडितहरूसँग रमाउँदै काट्न पाइयोस्। आउनुहोस्, पुरा भिडियो हेरौँ। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपालको साथमा स्टार न्युज नेपाल, हालखबर नेपाल लगायतका अन्य अनलाइन र युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज हामी नयाँ नयाँ न्युज नेपालसँगै स्टार न्युज नेपालको दुईवटा शुभ कार्य एकसाथ गर्दैछौँ, त्यसको जानकारी तपाईँहरूलाई दिँदैछौँ। आज हामी यति बेला कुसुन्तीमा रहेको नेपाल स्नेही काखमा रहेका छौँ र त्यहाँ रहनुभएका बेवारिसी मनोरोगी दिदीबहिनीहरू जसले चाहिँ यहाँ शरण लिइरहनु भएको छ, सडकमा भेट्नु भएको छ अथवा कहीँ कतै भेटिनु भएको छ, उहाँहरूको आफ्नो कथा छ, परिवारसँगको मिलन भइरहेको छैन, परिवारसँग अब चाँडै नै भेट्ने सुरसारमा हुनुहुन्छ। उहाँहरू सबै जो चाहिँ अहिले एक्लिनु भएको छ, तर उहाँलाई चाहिँ श्री नेहा पोखरेलजीले चाहिँ शरण दिइरहनु भएको छ। आमाको भूमिका निर्वाह गरेर उहाँले नेपाल स्नेही काखमा यसरी आफ्नै मातृत्वमा हुर्काइरहनु भएको छ। त्यहाँ आएर हाम्रो युट्युब च्यानलको 9 लाख सब्सक्राइबर पुगेको खुसियाली सार्दैछौँ। साथमा आज नयाँ युट्युब च्यानल स्टार न्युज नेपालको उद्घाटन पनि रहेको छ र यी दुवै कार्यहरू र सँगै यहाँ बर्थडे मनाउन पनि धेरै दिदीबहिनीहरू आउनु भएको छ। एउटा शुभ कार्यमा चाहिँ यस्तो ठाउँलाई सम्झौँ न, किन चाहिँ गएर पार्टी गर्ने, किन चाहिँ गएर रक्सी पिउने, किन चाहिँ गएर साथीहरू भाइसँग उफ्रिने भन्ने एउटा सुमधुर सन्देश पनि चाहिँ दिन खोजिरहनु भएको छ। र हाम्रो उद्देश्य पनि त्यही हो। यसरी हामीले अघिल्लो समयमा अनाथ बालबालिकाहरूसँग चाहिँ यो खुसी साटेका थियौँ। 7 लाख सब्सक्राइबर पुगेको खुसियाली र 8 लाख सब्सक्राइबर पुगेको खुसियाली भने चाहिँ मिस भएको थियो। अहिले 9 लाख सब्सक्राइबर पुगेको खुसियाली भने चाहिँ यहाँ रहनुभएका दिदीबहिनीहरूसँग सार्दैछौँ। आज हामीसँग केक पनि रहेको छ, क्रिएटिभ केक्स नेपाललाई शान्तिनगरमा छ यो होइन। Thank you भन्न चाहन्छु जसले चाहिँ यो केक प्रोभाइड गर्नुभएको छ। त्यहाँबाट पनि भाइहरू आउनु भएको छ, क्रिएटिभ केक्स नेपाल, जसले चाहिँ नयाँ नयाँ न्युज नेपाललाई चाहिँ धेरै माया गर्दै एउटा मिठो राम्रो अचम्मको र चाहिँ यो हेर्दै रोचक केक बनाउनु भएको छ। मलाई यो खोल्न पनि गाह्रो भइरहेको छ। माथि त देखिसकेँ यो मन्दिरको गजुर जस्तो देखिएको छ नयाँ नयाँ न्युज नेपाल भनेर, र भित्र के छ भनेर म आफूले पनि हेरेको छैन, म पनि हेर्न एकदमै लालायित रहेको छु। ओके, ल एकदमै राम्रो केक बनाउनु भएको रहेछ।
वाउ।
Thank you यो केक मेकरहरूलाई होइन, हाम्रो
सबिन भाइ, सबिन श्रेष्ठ।
सबिन श्रेष्ठ भाइलाई thank you भन्न चाहन्छु र चाहिँ क्रिएटिभ केक्स नेपाललाई धेरै धेरै धन्यवाद। यो यति राम्रो केक मेरो फोटोसहितको केक राख्नु भएको रहेछ, माथि शिशिर भण्डारी, गरिब दुखीको हिरो शिशिर भण्डारी भनेर लेख्नु भएको रहेछ। Thank you. 9 lakh subscriber पुगेको छ र अहिले तपाईँहरूले भिडियो हेरिरहँदा चाहिँ 9 लाखभन्दा माथि सब्सक्राइबर हाम्रो पुगिसकेको छ। यसै गरी माया गरेर चाँडै नै 10 लाख सब्सक्राइबर पुर्याइदिनु होला। यसै गरी हामी धेरैभन्दा धेरै दुखी, गरिब, पीडित जो सङ्कटमा हुनुहुन्छ उहाँको सेवा गर्नको लागि सदैव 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 लागिरहनेछौँ। र मेरो फेसबुकबाट पनि लाइभ हेरिरहनु भएको छ, केकलाई नजिकबाट खिच्नु होला। फेसबुकमा रहनुभएका साथीहरूले प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो 9 लाख सब्सक्राइबर पुगेको छ युट्युबको, त्यसको खुसियाली साट्न आज हामी नेपाल स्नेही काखमा रहेका छौँ। श्री नेहाजी है, के छ हजुरलाई? हजुरको नाम त धेरै धेरै सुनिन्छ र चाहिँ भिडियो पनि हेर्दै गरेको हो।
हजुर
अघिल्लो समयमा म आएको थिएँ यहाँ भिडियो बनाउनको लागि, त्यति बेला टेक्निकल मिस्टेकको कारणले भिडियो अपलोड गर्न सकिनँ।
हजुर।
अहिले चाहिँ हामी यसरी आइरहँदा अनि यहाँ रहेर यसरी धेरै चाहिँ अनाथ बालबालिकासँगै चाहिँ दिदीबहिनीहरूको चाहिँ आमा बनिरहँदाखेरि जीवन कस्तो भइरहेछ?
मलाई त्यो सानो स्वर्ग हो जस्तो लाग्छ होइन। अनि जे भए पनि हजुरले चाहिँ सपोर्ट गरिराख्छ छ, भिडियोको चाहिँ मिस्टेक भए पनि सपोर्ट गरिराख्छ छ, thank you, good जब भनिराख्छ छ। अनि अझै त्योभन्दा नि धेरै हजुरले जुन समाजमा गर्छ छ त्यो काम देखेर झनै खुसी लाग्छ। र यो चाहिँ मेरो सानो स्वर्ग हो, म यसको बयान चाहिँ गर्नै सक्दिनँ। म हरेक दिन चाहिँ ह्याप्पी भएर हुन्छु। उहाँहरूको इनोसेन्टमा अघि देखिहाल्नुभयो, म 12 वर्षको हो, स्किन लाएर मच्योर भएको होइन। यस्ता यस्ता कुराहरूले मलाई खुसी पारेको हुन्छ। तर त्योभन्दा धेरै चाहिँ भगवान्सँग प्रार्थना गर्छु कि उहाँहरू म जस्तो बुझ्न सक्ने, सम्झिन सक्ने खालको निको होस् भन्ने चाहिँ प्रार्थना गर्छु।
ओके, अब म यता दिदीबहिनीहरूलाई पनि सोध्न चाहन्छु, केक हेर्नुभयो हाम्रो कत्रो रहेछ नि?
Good luck, नयाँ नयाँ न्युज।
ल अब केक काट्ने है त, हुन्छ? के खान मन चाहिँ छैन? ठुलो केक छ आज, सबैलाई धेरै धेरै भाग लाग्छ होइन, धेरै धेरै पुग्छ, जति खाए पनि हुन्छ, खाजा नै बनाएर खाए पनि हुन्छ। हामी अब चाहिँ केक काट्छौँ र अर्को खुसियाली म तपाईँहरू बिच साट्न चाहन्छु। जसरी हामीले गरेका कामहरू मन पराएर अन्य धेरै युट्युब च्यानलले पनि चाहिँ यसरी दुखी पीडित समस्यामा रहेका व्यक्तिहरूलाई सहयोग गर्न थाल्नु भएको छ। त्यसै गरी मेरो साथी रबिन पौडेलले आफ्नो नयाँ युट्युब च्यानल स्टार न्युज नेपाल खोल्नु भएको छ। त्यो च्यानलको लिङ्क म आफ्नो डिस्क्रिप्सनमा र चाहिँ कमेन्टमा पिन गरेर राख्छु, प्लिज त्यो च्यानललाई गएर सब्सक्राइब गर्नुहोला र चाहिँ रबिनलाई पनि धेरैभन्दा धेरै साथ दिनुहोला। हामीले जस्तै उहाँ पनि समाजसेवामा खटिन्छु र चाहिँ यसै गरी गरिब दुखी पीडित सङ्कटमा परेका व्यक्तिहरूको उद्धारमा लाग्छु, सँगै चाहिँ अन्य रोचक मनोरञ्जनात्मक भिडियोहरू लिएर आउँछु भनेर चाहिँ प्रण गर्नुभएको छ। रबिन के भन्नुहुन्छ?
स्पेसल्ली त यो इन्भाइरोमेन्ट देखेर एकदम खुसी लाग्यो। स्पेसल्ली म चाहिँ शिशिरबाटै इन्सपायर भएर यो सब काम गरौँ भनेर लागेको हो होइन। अब अहिलेको यो माहौलमा मैले सब चिज बिर्सेर यहाँको एउटा खुसीले चाहिँ मलाई एउटा छुट्टै फिल भइरहेछ, भित्रबाट एकदम खुसी भइरहेको छु। यति खुसी म लाइफमा फर्स्ट टाइममै भयो होला। त्यही भएर सबै नयाँ नयाँ न्युज नेपाल आफ्नो साथी शिशिरको कामबाट इन्सपायर भएर नै मैले यो काम स्टार्ट गरेको छु। हजुरहरूको माया र सपोर्टको आशा गरेको छु, त्यही नै भन्न चाहन्छु।
ओके, एकदमै सपोर्ट गर्नुहुन्छ दर्शकवृन्दहरूले। जो चाहिँ अरूको लागि बाँच्छ उहाँहरूको लागि सदैव साथ नेपालीहरूले दिइरहनु भएकै छ। मलाई त यो केक काट्न पनि मन छैन, गएर घरमा सिरानीमा राखेर सुतौँ कि जस्तो भएर है। यति राम्रो छ नि त, एकदमै राम्रो केक छ, तैपनि अब यसलाई काट्नै पर्छ। ओके, हामी केक काट्दैछौँ र आज चाहिँ भनिहालेँ मैले, धेरैभन्दा धेरै खुसीहरू छ संसारमा। आजको दिनमा जति पनि खुसी मनाउन लायक कुराहरू परेका छन् ती सबैलाई सम्झिँदै आज हामी यहाँ केक काट्दैछौँ। विशेषतः हाम्रो च्यानल नयाँ नयाँ न्युज नेपालको 9 लाख सब्सक्राइबर पुगेको छ। छेउमा फलामको काम गर्ने ठाउँ रहेछ, अलिअलि ड्याङ ड्याङ डुङ डुङ आइरह होला, त्यो ब्यान्ड सम्झिनुहोस्, हाम्रो म्युजिक जस्तै हो। ओके, संयुक्त रूपमा काटौँ रबिन। आफै आफ्नै फोटोलाई काट्दा मलाई एकदमै नमजा लागिरहेछ। कताबाट काट्नु? 9 लाखलाई काट्छ है त। ओके, ह्याप्पी बर्थडे भनिदिनुहोस् ल।
शुभकामना, happy birthday to you, happy birthday to you, happy birthday Naya Naya news, happy birthday to you, may God bless you.
okay okay, मेरो साथीलाई Star news नेपालको सफलताको शुभकामना र चाहिँ हाम्रो त सदैव साथ हुनुहुन्छ हाम्रो नेपाली दर्शकवृन्दहरू। र म चाहिँ मेरो क्यामेरालाई चाहिँ होइन, क्यामेराम्यानलाई चाहिँ खुवाउन चाहन्छु। मेरो धेरैभन्दा धेरै कार्यहरूमा सपोर्ट गर्ने हाम्रो लक्ष्मण अधिकारी हुनुहुन्छ।
Good luck.
सबैजनासँग खुसी सार्दै केक चाहिँ खाएर रमाइलो गर्ने र चाहिँ एकैछिनपछि तपाईँको कामको लागि धेरै धेरै सम्मान छ श्रीनेहाजी।
Thank you हजुर,
तपाईँ एकदमै ठुलो महान मन भएको मान्छे।
एकदम thank you हजुरलाई।
मैले यो कामहरू गरिरहँदाखेरि यो काम कति गाह्रो भनेर बुझिसकेको छु, यसमा के के चुनौती हुन्छ भनेर पनि बुझिसकेको छु।
हजुर,
अनि मलाई अहिले धेरैभन्दा धेरै फोन आउँछ, अनि कसको समस्या सुन्ने, कसको समस्या नसुन्ने, कतिलाई इग्नोर गरे जस्तो लाग्दो हो, कतिलाई भ्याइ भ्याइन पनि नभ्याएको हो कि भन्ने जस्तो लाग्दो हो। मैले फेरि फिल्महरू पनि खेल्छु। अब तपाईँहरू फिल्महरू हेर्नु चाहिँ हुन्न?
ओहो,
हेर्नुहुन्छ? कुन फिल्म हेर्नुभयो? शत्रु गते हेर्नुभयो।
शत्रु गते
ए, तपाईँ कसको कुन हिरोको फ्यान हुनुहुन्छ? कता पल्साको फ्यान को तपाईँ हो?
पल्साको
हात उठाउनु त।
ल पल्सा सरको फ्यान को को हुनुहुन्छ? उहाँले चिन्नु भएको हिरो कि राजेश हमाल कि पल्सा सर हुनुहुन्छ होला, किन पल्सा सर यहाँ आइसकेको थियो अनि उहाँहरूलाई शत्रु गते नि उहाँले नै देखाइसक्यो हो।
ए ल, ठिक छ, ठिक छ। हामी अब त्यही भएर फिल्म पनि खेल्छौँ, अर्को खालको व्यस्तता पनि छ, सँगै चाहिँ समाजसेवा भनौँ, यसरी चाहिँ सङ्कटमा दुःखमा रहेका मान्छेहरूको सहायता बन्दाखेरि एकदमै गाह्रो चाहिँ गाह्रो छ। तपाईँले तैपनि त्यो गाह्रोलाई चाहिँ अझै त्यसलाई खुसीमा परिणत गर्न सकियो भने चाहिँ एकदमै गजब रमाइलो आनन्द मनलाई शान्त मिल्ने रहेछ, जुन शान्ति तपाईँले पनि पाइरहनु भएको छ जस्तो लाग्छ।
हामी एकदम खुसी छौँ। हजुर
अझै राम्रो काम गर्दै जानु होला श्रेणियाजी। र चाहिँ अस्ति नै म आउँदाखेरि यति धेरै दिदीबहिनीहरू हुनुहुन्न थियो, थोरै थोरैबाट सुरु गर्दै तपाईँ धेरैजनाको सहायता बन्नु भएको छ, धेरैजनाको सहयोगी हात बन्नु भएको छ।
हजुर
म तपाईँलाई धेरै सम्मान गर्छु। र चाहिँ अब चाहिँ केक डिस्ट्रिब्युट गर्न चाहिँ मलाई दिदीबहिनीहरूले साथ दिनु होला।
मद्दत गर्नुहुन्छ। यसलाई चाहिँ हामी सजाएर राख्छौँ जतिसम्म हुन्छ।
यसलाई हामीले यहाँ नेपाली स्नेकाखमा हजुरको सम्झनामा सजाएर राख्छौँ।
Thank you, thank you. हो र, thank you, thank you so much.
God bless you. अनि नयाँ नयाँ न्युजले अझै प्रगति गर्नुपर्छ र अझै धेरै मान्छेको राहत को सहारा बन्नुपर्छ हजुर।
नाम मेरो अम्बिका हो, एनएसकेजी थर, काठमाडौँको ललितपुर कुसुन्ती हाइट घर। ए होइन भने कलिलो तामालाई सोनी सामालाई।
डिप्रेसनको नि गाइदेऊ न एकचोटि।
अहिले एनएसकेमा छु, डिप्रेसन त मलाई ठिक हुँदैछ, अरूलाई नि ठिक पार्नेछु। बिहान उठ्छु हात मुख धुन्छु, हात मुख धुन्छु, चिया पकाई खाजा नि बनाउँछु, अहिले एनएसकेमा छु। डिप्रेसन त मलाई ठिक हुँदैछ, अरूलाई नि ठिक पार्नेछु।
आज निकै खुसी छौँ तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि छोटो समयमै 2 वर्ष पुग्यो र 2 वर्ष पुगिसक्दा 9 लाख सब्सक्राइबर पनि हामीले कमायौँ। यो सबै हाम्रो कन्टेन्टप्रतिको तपाईँको विश्वास र चाहिँ हामीले गरेको समाजसेवा र चाहिँ दिन दुखी गरिब पीडित जो सङ्कटमा छन् उहाँहरूलाई गरेको सहायता मन पराउनु भएको, त्यस हिसाबले हामीलाई सब्सक्राइब दिनुभएको। त्यसै गरी आज यो उत्तम थलो, एउटा राम्रो थलो, एउटा घर, सुन्दर घर, जुन घर नेपाल स्नेही काखमा आएर श्री नेहाजी जो आमा, यहाँ धेरैजनाको आमा हुनुहुन्छ, उहाँसँग सेलिब्रेट गर्न पाइयो, उहाँका सन्तानहरूसँग सेलिब्रेट गर्न पाइयो, निकै खुसी छौँ। श्री नेहाजी, बच्चा रोइरहेछ, तपाईँलाई छटपट्टि भइरहेछ।
त्यहाँ बच्चाहरू चाहिँ त्यस्तो भएर चाहिँ ध्यान त्यता जाँदो रहेछ कि फेरि एकअर्कासँग अब त जुत्ने बेला नि भयो नि त, अनि कोही 18 महिना कोही 3 वर्ष त्यस्तो छन्, उत्रा उत्रै अनि डर लाग्ने, एक्लै अर्कालाई नै झगडा गर्छन् कि भनेर।
म यहाँ फेरि एकपटक आउनु छ, यहाँको अन्य धेरै कुराहरू कभर गर्नु छ, हजुरकै कुराहरू पनि धेरै सुन्नु छ। आज चाहिँ संक्षिप्त रूपमा, छोटो रूपमा चाहिँ यहाँ कस्ता कस्ता व्यक्तिहरू तपाईँले राख्नु भएको छ, जो चाहिँ सहाराविहीन थिए, उहाँहरूलाई कहाँ कहाँबाट भेट्नुभयो, अलिकति सारांशमा बताइदिनुहोस्।
हामीले चाहिँ मानसिक सन्तुलन गुमाएको होइन, बेवारिसे अवस्थामा कोही चाहिँ फोहोरको थुप्रोमा खाजा खोइरहेको होइन, त्यो खाना खोजिराख्नु भएको, कोही चाहिँ प्रेग्नेन्ट महिला त्यही फोहोरको थुप्रोमा कुहिएको सुन्तलाको बोक्रा खाइराख्नु भएको अवस्थामा, कोही बाटोमै बच्चा जन्मिरहेको अवस्थामा, कोही चाहिँ अहिले प्रेग्नेन्ट अस्ति भर्खर लिएर आएको हिलो खाँदै हुनुहुन्थ्यो अरे उहाँले। अनि उहाँलाई लिएर आउँदा चाहिँ म एकदम इमोसनल भएको थिएँ कि, किनभने उहाँ महिला, उहाँलाई थाहा पनि छैन उहाँ प्रेग्नेन्ट छु भन्ने कि, यत्तिकै हिँड्नुहुन्छ। नर्मली महिला भए कति केयरहरू चाहिन्थ्यो होला होइन, उहाँलाई चाहिँ हो त्यस्तो त्यस्तो महिला पुरुषहरू मानसिक सन्तुलन गुमाएर के खान हुने के खान नहुने, लाउनु हुन्छ कि हुँदैन भन्ने पनि ज्ञान नभएको बेवारिसे मानिसहरूको चाहिँ हामीले काम गरिरहेछौँ नेपाली स्नेही काखले।
अहिले यहाँ कतिजना हुनुहुन्छ?
हामीसँग 29जना महिला, 12जना पुरुष अनि 7जना बालबालिका हुनुहुन्छ। एउटा चाहिँ अझै जन्मिने प्रोसेसमै छ बाबु।
यो कठिन काम छ, जसरी उहाँहरू मानसिक सन्तुलन गुमाउनु भएको सँगै चाहिँ उहाँहरूको अनेक किसिमको आफ्नो आफ्नो प्रकृति हुन्छ, आफ्नो आफ्नो व्यवहार हुन्छ, त्यसलाई ह्यान्डल गर्न कतिको जटिल ठान्नुहुन्छ अथवा यसमा भिजेर म सहज लिन्छु भन्नुहुन्छ?
मलाई त एउटा पनि गाह्रो लाग्दैन। कस्तो हो भने उहाँहरू चाहिँ एउटा बच्चाहरू जस्तो हो जस्तो लाग्छ। उहाँहरूको हरेक कुरामा चाहिँ बचपना हुन्छ होइन। अनि कोही रिसाइराख्नु भएको छ नि त्यो रोगको कारणले हो। अनि कोही चाहिँ ढुङ्गा पनि हान्ने हुनुहुन्छ। सुरु सुरुमा ल्याउँदा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, अनि एक हप्ताको अन्तरालमा फेरि उहाँहरू चाहिँ यही वातावरणमा ढल्नुहुन्छ। अनि त्यो भएको भएर त्यस्तो मलाई गाह्रो लाग्दैन। तर मलाई एउटा गाह्रो चाहिँ उहाँहरू कहिले निको हुनुहुन्छ भन्ने त्यो ऊ चाहिँ भइरहेको हुन्छ।
यहाँबाट निको भएर आफ्नो परिवारसँग भेटेर पनि धेरै गइसक्नुभयो।
हजुर, 29 जना गइसक्नु भएको छ, अझै 2 जना चाहिँ जाने प्रोसेसमा हुनुहुन्छ। हामीले फ्यामिली भेटाएको छौँ। एकजना फ्यामिलीले चाहिँ त्यति पोजिटिभली लिनुभएको छैन, तर हामीले चाहिँ आफ्नो फ्यामिलीसँग बसे जस्तो हुँदैन। अनि हामीले चाहिँ फ्यामिलीसँग गएर उहाँहरूले चाहिँ उहाँ आफ्नै फ्यामिलीको वातावरण पाएर औषधि उपचार भयो भने अझै राम्रो हुनुहुन्छ कि उहाँहरू भन्ने सोचेर चाहिँ पठाउने कोसिसमा छौँ हामी।
म अर्को भिडियोमा तपाईँ यो क्षेत्रमा कसरी लाग्नुभयो, तपाईँ एउटा मोडल पनि हुनुहुन्छ, कला क्षेत्रमा पनि तपाईँको इन्ट्रेस्ट छ, ती विविध कुराहरू समेट्छु, के कस्ता गाह्रा अप्ठ्यारा छन् तपाईँ आफैको लागि यो संस्था चलाउनको लागि ती कुराहरू पनि खोतल्छु। र पछिल्लो समय आज पनि एकजना बहिनी यहाँ केक काट्न आउनु भएको रहेछ आफ्नो बर्थडेको। यसरी आफ्नो एउटा कुनै ओकेजन सेलिब्रेट गर्न आउने पनि धेरै देखियो है। कति आउनुहुन्छ, कस्तो लाग्छ त्यसरी चाहिँ यहीँ आएर हामीले पनि आज 9 लाख सब्सक्राइबर पुगेको सेलिब्रेसन गऱ्यौँ, त्यसरी सेलिब्रेट गर्दा चाहिँ?
यस्तो हामीले चाहिँ नेपाली स्नेह काखले पालेकै त्यही तरिकाले छौँ भने पनि हुन्छ। कोही आउनुहुन्छ बर्थडेमा एक बोरा चामल ल्याउनुहुन्छ, चिनी ल्याउनुहुन्छ होइन। कोही आउनुहुन्छ ल म चाहिँ मेरो बर्थडे हो, म चाहिँ एउटा खाट किनिदिन्छु, हजुरले पहिला अवस्था देखिहाल्छ भुइँमै सुतिराख्नु भएको थियो होइन। अनि हो यसरी बिस्तारै बिस्तारै यही नेपाल आमाको छोराछोरी जसको जन्मदिन होइन, एनिभर्सरी, व्रतबन्ध, अझै गइसक्नु भएको मान्छेको पुण्यतिथि भएर नै पालिरहेछ। हामीसँग रेगुलर रूपमा चाहिँ 5जना मात्र हुनुहुन्छ जसले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ।
श्रीनेहाजी, म आफ्नो यो युट्युबको सफलता र चाहिँ आज मेरो साथी रबिन पौडेलले स्टार न्युज नेपालको उद्घाटन पनि गर्नुभएको छ, उहाँहरूलाई पनि सफलताको शुभकामना। र चाहिँ स्टार न्युज नेपालको रबिनको साइडबाट 2000, मैले 5000 गरेर 7000 रुपियाँ तपाईँको नेपाल स्नेही काखको लागि यहाँको सबै जो जो हुनुहुन्छ उहाँको स्वास्थ्यको शुभकामना र चाँडै चाहिँ स्वस्थ रहनुहोस् भन्ने हिसाबले शुभकामना दिँदै उहाँहरूको खानपिनमा, लत्ता कपडामा जेमा खर्च गर्न सकिन्छ त्यस हिसाबले गर्नुहोला, यही नै भन्न चाहन्छु। र म भिडियो हेरिरहनुभएका सम्पूर्णलाई यस्तै महान कार्यहरूमा जसरी श्रीनेहाजी अगाडि बढिरहनु भएको छ, तपाईँले पनि थोपा थोपा गरेर साथ दिनुहोला, यहाँ आउनुहोला, भ्रमण गर्नुहोला। यहाँ कुसुन्तीमा रहेको छ, आफ्नो जन्मदिन आफ्नो विशेष अवसर पारेर आउनुहोला अथवा चाहिँ आफूलाई सहयोग गर्न मन लागेको समयमा आउनुहोला। यसै गरी हामीले जस्तै साथ सहयोग दिनुहोला श्रीनेहाजीको लागि र उहाँको यो सहयोगी भाव कहिले पनि नमरोस्, यसै गरी अरू धेरैको लागि सहयोग गर्ने साथ दिने भावना जागिरहोस्, म यही भन्न चाहन्छु।
हजुर, thank you. अनि एकदम धेरै नयाँ नयाँ न्युजलाई शुभकामना। हजुरले भन्छ आज त मैले त अब अघि 15 लाख हो भनेर भनेको थिएँ, त्यही पुगेर फेरि यहाँ होइन 15 लाखको हामीले केक काट्न पाइयोस्। अनि हजुरहरूलाई पनि धेरै शुभकामना। शिशिर सरको जस्तै उन्नति प्रगति होस् होइन। अझै शिशिर सरको त अझै हुन बाँकी छ भन्छु, किनभने कति मान्छेले राहत पाउनै बाँकी छ। धेरैले अझै मैले पढाइरहेको भाइदेखि लिएर होइन, कृष्ण भाइहरूदेखि लिएर सबैको हेरिरहेको छु। एकदम गुड जब, हजुरलाई धेरै आशिष लागोस्। राम्रो काम गर्नेलाई त कहिले नराम्रो हुँदैन, कहिले असन्तुष्टि हुँदैन। हजुरलाई अझै धेरै होस् भन्न चाहन्छु। अनि यही नयाँ नयाँ न्युज मार्फत हजुरको यो लकी, हजुरहरूले यो दिसेको लकी यो सेवालाई चाहिँ हामीले चाहिँ घर जग्गाको लागि प्रयास गरिरहेछौँ, त्यसको लागि जम्मा गर्नेछु। यो चाहिँ उहाँहरूलाई आज पेटभरि खुवाइसे पनि होइन, अब त्यो चाहिँ यो चाहिँ हामी चाहिँ घर जग्गाकै लागि गर्नेछु। थोपा थोपा मिलेर समुद्र बन्छ। यसमा हामीलाई 1 रुपियाँ कसैले थपिदिनुहुन्छ भने नि हामी एकदम खुसी हुनेछौँ। अनि हामीले चाहिँ खाजा बेचेर पनि त्यसमा होइन जम्मा गरेर उहाँहरूको लागि हामीलाई भाडामा नदिने समस्या भएर फेरि हामीले भाडामा चाहिँ धेरै खोजेको होइन, भाडामा नदिने समस्या भएको हुनाले चाहिँ होइन सानो किनेर नै उहाँहरूलाई झुपडी बनाउनु पर्ने रहेछ भनेर भएको हुनाले चाहिँ कलेज कलेजमा गएर हामी खाजा बेच्दैछौँ। त्यो साथसाथै हजुरको त्यसमा यो एड हुन्छ। अनि नयाँ नयाँ न्युजलाई शुभकामना। छिट्टै हामीले अब म 10 लाख भन्दिनँ, 15 लाखको केक काट्न पाऊँ।
Thank you, thank you श्रीनेहाजी, Thank you.
हजुर।
सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। श्रीनेहाजीको नेपाल स्नेही काखलाई माया गर्नुहोला। उहाँहरूको लागि एउटा अहिले उहाँ जहाँ बसिरहनु भएको छ, यो संस्था जहाँ छ, ती संस्थाको लागि पनि अब चाँडै नै यो जग्गाको मिति पनि सकिँदै गरेको अवस्थामा अर्को जग्गा किन्नुपर्ने र चाहिँ भाडामा चाहिँ यस्तो संस्था राख्ने भनिसकेपछि दिन आनाकानी गर्ने लगायतका समस्याहरूले धेरै गाह्रो परिरहेको छ। उहाँ एउटा सेवा भावले अगाडि प्रस्तुत हुँदा पनि यी विविध अप्ठ्याराहरू छन्, त्यो चाँडै चिर्दै आफ्नै जग्गामा आफैले जग्गा किनेर चाहिँ यो एउटा सेवा भावको काम उहाँले गर्न सक्नुहोस्, हामी यही शुभकामना दिन्छौँ। छुट्टिन्छौँ, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।